चौतारी पोस्ट अनलाइनको नियमित स्तम्भ चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ फणिन्द्र घिमिरे। फणिन्द्र घिमिरे झापा मेचीनगर काँकरभिट्टाका एकजना सामाजिक अगुवा हुनुहुन्छ, एकजना जागरुक युवा हुनुहुन्छ। नगरका र विभिन्न विषयका बारेमा खबरदारी गर्ने, विशेष गरेर सामाजिक सञ्जालबाट उहाँ खबरदारी गर्नुहुन्छ। आज हामी विशेष गरेर फणिन्द्र घिमिरेले केही समय यतादेखि सामाजिक सञ्जालमा उठाउँदै आउनुभएका विविध विषय र एउटा सचेत युवा, सचेत नागरिकका हैसियतले नगरको विकास निर्माणका विषयमा आज हामी विशेष गरेर उहाँसँग संवाद गर्न गइरहेका छौँ। कार्यक्रममा तपाईँलाई स्वागत छ।
धन्यवाद जिएनजी। साथै यो अहिले मलाई सुनिराख्नुहुने सम्पूर्ण आदरणीय आमा बाबु दाजुभाइ दिदीबहिनीहरूलाई पनि म धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु।
मैले तपाईँको बारेमा भूमिकामै अलिकति विषय उठाएँ होइन, तपाईँ विशेष गरेर सामाजिक सञ्जाल मार्फत विभिन्न विकास निर्माणका कुराहरू, सरकारी गैर सरकारी राजनैतिक विषयलाई चाहिँ तपाईँ खबरदारी गर्ने गर्नुहुन्छ। पछिल्लो समयमा तपाईँले उठाउनुभएका केही विषयहरू तपाईँ आफैले अहिले भन्नुहुन्छ। नगरको विकासका लागि तपाईँले देख्नुभएको नि अहिले मेची नगर नगरपालिकाले गरिरहेका विगतदेखि वर्तमानसम्मका विकास निर्माण, पछिल्लो समयमा गरिरहेका विकास निर्माणका यी विविध कार्यहरू छन्, त्यसलाई तपाईँले खबरदारी गर्ने क्रममा अहिले कस्तो देख्नु भइरहेछ भन्नु त?
अहिले चाहिँ के देखिएको छ भने हाम्रा जनप्रतिनिधि आएदेखि भनौँ न योभन्दा अघिल्लो जनप्रतिनिधिहरूले पनि केही कामहरू चाहिँ गर्नुभएको थियो, तर उद्घाटनमा सीमित भयो क्या। योभन्दा अगाडि नै गरेका धेरै कामहरू चाहिँ अधुरो रहिरहेको छ। जस्तै देख्न सकिन्छ भ्यू टावर अहिले लगत्तै केही स्कुलहरूको पनि शिलान्यास भएका छन्। मेची नगरमा 4-5वटा स्कुलहरूको कसैको पिलर बनेको छ भने कसैको फाउन्डेसनको काम मात्रै भएको छ। विगत 6-7 वर्षदेखि अघिल्लो मेयरदेखि अहिलेको मेयर अथवा अघिल्लो जनप्रतिनिधिदेखि दोस्रो जनप्रतिनिधि आइरहँदा पनि ती कामहरूलाई चाहिँ पूर्णता दिनुको साटो चाहिँ नयाँ नयाँ ओपनिङ गर्ने कामहरू, शिलान्यास गर्ने कामहरू भइरहेको छ। र यसमा चाहिँ म के भन्छु भने अहिले आउने जुन जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ, उहाँ पछिल्लो समयमा आउने जनप्रतिनिधिज्यूहरूले पनि अघिल्लो जनप्रतिनिधिहरूले जुन सुरुवात गर्नुभएको कामहरू छ पहिला त्यसलाई पूर्णता दिनुपर्छ।
पछिल्लो समयमा
ती पूर्णता भइसकेपछि मात्रै त्यस पछाडि चाहिँ अरू काम गर्दाखेरि चाहिँ एउटा भनौँ न नगरको विकास अथवा नगरमा बनाएका संरचनाहरूले एउटा सार्थकता पाउँथ्यो। नत्र कति के छ भने एउटाले शिलान्यास गर्दै जाने, त्यो खण्डर हुँदै जान्छ, अर्कोले फेरि नयाँ शिलान्यास गर्ने, अर्कोले त्यसलाई फेरि खण्डर बनाउने परिपाटी गरियो भने चाहिँ यो जनताबाट सङ्कलित भएको जुन यो कर रकम छ यसको चाहिँ चरम दुरुपयोग भएको देख्छु म।
तपाईँले मुख्य गरी कुन कुन ठाउँमा अहिले त्यस्तो देखिराख्नु भइरहेछ?
अहिले मैले मोटामोटी मेची नगरको रिसर्च गर्दाखेरि 6वटा जति चाहिँ स्कुलहरूलाई चाहिँ जुन यो गरिएको रहेछ, कसैलाई शिलान्यास भएर फाउन्डेसनको काम पनि भएको रहेछ केहीमा चाहिँ। अब केहीमा चाहिँ अब कार्यक्रम हल भनौँ न, एउटा कार्यक्रम हल सभा हल बनाउने भनेर बजेट दिएको, त्यसको चाहिँ टसै मात्रै काम भएछ, बाँकी काम हुन सकेको छैन होइन। त्यसै गरी यो भ्यू टावर अलपत्र छ। त्यसै गरी 10 देखि 12 करोडको लागतमा निर्माण भएको यो बस पार्क अहिले चाहिँ जुन फेरि पनि एकचोटि उद्घाटन शुद्ध गरियो त्यो पनि अलपत्र भइरहेका छ। हिजो अस्ति मात्रै नगरपालिकाबाट 15 लाख रुपियाँ चाहिँ विनियोजित भएर त्यसको मर्मत सम्भारको काम भएको थियो। काम सकिएर शिलान्यास भएको मोटा 1.5 महिना भयो होला। 1.5 महिनामा फेरि ती 15 लाखका संरचनाहरू जुन राखिएको थियो त्यो चाहिँ चोरी भइसक्यो, त्यहाँ हराइसक्यो, बिग्रिसक्यो, तोडफोड भइसक्यो। भनेपछि अब एउटा शिलान्यास गरेको गरे गर्ने, त्यसलाई बजेट त्यसरी हालेको हाले गर्ने, कहिले पनि पुरा नगर्ने जुन परिपाटी छ यसको चाहिँ अन्त हुनुपर्छ जस्तो लाग्छ। र अहिले मैले जानकारी गराएका यी चाहिँ लेटेस्ट जुन मैले जहाँसम्म छ प्यारी भिट्टाको बस पार्क भइसकेको त्यसलाई त्यो पूर्णता दिन सकिएन र यो पालि चाहिँ पूर्णता दिने भनेर फेरि मर्मत सम्भारमा पैसा 15 लाख रुपियाँ छुट्याइयो, फेरि शिलान्यास पनि भयो, फेरि अहिले त्यो पनि अहिले अब त्यस्तो चौपट अवस्थामा छ त्यो।
जस्तो प्यारी भिट्टाको बस पार्क पहिल्यै पनि शिलान्यास भइसकेको थियो, फेरि उद्घाटन पनि भयो।
त्यसो भ्यू टावर पनि देखिहाल्नुभयो, अगाडिदेखि त्यो भएको छ, जस्ताको त्यस्तै छ।
भ्यू टावर त जस्ताको तस्तै नै।
अनि केही विद्यालयहरूको शिलान्यास भएका छन्, फाउन्डेसनका काम भएका छन्, तर त्यसले पूर्णता पाउन सकेको छैन। त्यसै गरी फोहोर मैला यो व्यवस्थापनको लागि भनेर किनिएको जुन जग्गा छ त्यो जग्गा अहिलेसम्म विवादित रहिरहेको छ, त्यो पनि एउटा व्यवस्थापन गर्न सकिएका छैन। यी कामहरूलाई चाहिँ पहिला व्यवस्थापन गर्ने, यीलाई चाहिँ पहिला सकेर मात्रै अन्य नयाँ संरचनाहरूको चाहिँ शिलान्यास गर्न थाल्ने हो भने जनप्रतिनिधिले मेची नगर बन्छ।
भनेको नि हाम्रा जनप्रतिनिधिज्यूहरूले नजान्नु भएको हो कि जानी जानिकन पनि बेवास्ता गरेको, ठ्याक्कै भन्दा भन्नु त नजान्नु भएको, थाहा नपाउनु भएको, यो गर्दा यो हुन्छ।
अब हामीले भन्दा चाहिँ के रहेछ भने अब हामी राजनीति बुझ्दैनौँ। अब यो राजनीतिको भाषामा चाहिँ के हुँदो रहेछ भने अर्को पार्टीले शिलान्यास गरेकोलाई पूर्णता अर्को पार्टीले दिने परिपाटी रहेन रहेछ देशैभरि। अब जुन अगाडिको जनप्रतिनिधिहरूले अगाडिको जुन जनप्रतिनिधिहरूले शिलान्यास गर्नुभयो त्यसलाई पूर्णता दियो भने त जस उनीहरूलाई नै जान्छ, अनि उनीहरूलाई किन जस दिने भनेर चाहिँ अहिले चाहिँ उनीहरूले आएपछि नयाँ बरु शिलान्यास चारवटादेखि अघि मैले छुट्याएको छु, चारवटादेखि पाँचवटा त पुलकै मात्रै शिलान्यास भइरहेछ। पहिला काम भएर अन्तिम अन्तिम चरणमा आयो, पानी आयो, बगायो, फेरि अहिले अर्कोले नयाँ शिलान्यास गरेर फेरि बनाउने भनिरहेका छन्।
होइन, बरु पुल किन भत्क्यो भनेर चाहिँ त्यसको
त्यो नखोज्ने, त्यो अर्को पार्टीले सुरु गरेको थियो, अर्का जनप्रतिनिधि थिए, अर्का पार्टीका जनप्रतिनिधि, त्यसलाई किन हेर्ने, अब हामीले चाहिँ लेटेस्ट गरौँ न भन्ने, अनि उनीहरूको पनि अधुरो हुन्छ, पूर्णता पाउँदैन। अनि अर्कोले आएर पनि फेरि त्यसलाई के गर्छ भने त्यत्तिकै खण्डर बनाएर छोडिदिन्छ, फेरि अर्कोले पनि अर्को शिलान्यास गर्छ।
अनि
फाउन्डेसन गरिराख्ने, पूर्णता नदिने परिपाटी छ, यसको चाहिँ अन्त हुनुपर्छ।
अब नि जस्तो पछिल्लो समयमा तपाईँकै सामाजिक सञ्जालमा तपाईँले खबरदारी गर्दाखेरि कतिपय ठाउँमा कतिले त्यसलाई आलोचना पनि गर्लान्, कतिले तपाईँकालाई समर्थन पनि गरेको देखिन्छ। राजनीतिक दल जनप्रतिनिधिलाई कतिपय ठाउँमा तपाईँ झोले कार्यकर्ताहरू पनि भनिदिनुहुन्छ, कहिलेकाहीँ त पत्रकारहरूलाई पनि तपाईँ झोले भनिदिनुहुन्छ होइन? के देख्नुहुन्छ त्यस्तो र?
हामीले चाहिँ के, हामी आम नागरिक मेचीनगरवासीको चाहिँ आशाको किरण भनेको सर्वप्रथम त मिडिया हो होइन। मिडियाका साथीहरूले पनि देखिराख्नु भएको छ, यो जुन अहिले मैले भनेको, मैले बनाएर भनेको होइन, मेचीनगरका सम्पूर्ण मिडियाकर्मीहरूलाई यी सबै कुरो थाहा छ,
वास्तवमा तपाईँले भनेको कुरा प्यारी भिट्टा बस पार्क अहिले खाली नै छ होइन, भ्यू टावर पनि।
पार्क पनि थाहा छ, भ्यू टावरको पनि थाहा छ, जुन अहिले स्कुलहरूको मैले भने उनीहरूलाई थाहा छन्, उनीहरू त्यहाँ गएर खोज्ने काम गरेका पनि छन्, तर उठान गरेका छैनन्। किन भन्दा उनीहरू एक एकवटा पार्टीमा आस्था राखेका छन्, त्यो कुरोहरू उठान गर्दाखेरि आफ्ना पार्टीका भनौँ न नेताहरूलाई चाहिँ असहज हुन्छ भनेर ती कुराहरूले उनीहरूले उठान गर्दैनन्। ती उठान नगरेपछि अब हामीले रिस पोख्ने त कसलाई त? अब मिडियाले पनि कुरो उठान गर्दैन, जनप्रतिनिधिले पनि कुरो सुन्दैन भनेपछि आम नागरिकले बोल्ने कहाँ, कहाँ भन्ने हो? त्यसकै कुण्ठा चाहिँ हामीले सामाजिक सञ्जाल मार्फत चाहिँ यी केही साथीहरू भनौँ, सबै चाहिँ फेरि मिडियाका साथीहरू सबै झोले जनप्रतिनिधि जम्मै काम नलाग्ने भन्ने चाहिँ होइन, तर धेरै पर्सेन्टेज चाहिँ त्यस्ता भइदिएको कारणले गर्दा चाहिँ हामीले मिडियाका केही साथीहरूलाई झोले भनेका दुःख व्यक्त गरेको, जसले चाहिँ उठान गरिदिनु पर्ने हो, उनीहरूले यी कुराहरू भनिदिएको थियो भने आज हामी ठाउँ ठाउँमा आएर यी कुराहरू कराइराख्नु पर्दैन थियो नि त।
भनेको मिडियाप्रति तपाईँहरूले दुःख व्यक्त गर्नुभयो, किनभने मिडियाले उठाइदिनु पर्थ्यो होइन। त्यही त हिजोका दिनमा निर्वाचनका बेला हाम्रा जनप्रतिनिधिज्यूहरूले घोषणा पत्र बोक्नु भएर थियो, आफ्नै पनि वचनबद्धता व्यक्त गर्नु भएर थियो होइन। कतिपय ठाउँमा भनिन्छ अब यो कति तथ्यमा आधारित छ, हिजो बोलेका कुराहरू आज कति पुरा भए कति पुरा भएनन्, कति चाहिँ कतिपयले त के पनि भन्छन् भनेदेखि नगरपालिकाभित्र पनि के कचिङ्गल छ, यसले पनि गर्दाखेरि यो विविध कुराहरू आइरहेका छन्। तपाईँलाई नि यो विकास निर्माणका कुरामा तपाईँले भन्नुभयो जस्तै राजनैतिक इगोका रूपमा चाहिँ एउटाले गर्छ, त्यसलाई पुरा गर्नुको बदला अर्काले बरु सुरुबाटै शिलान्यास गरिदिन्छ होइन।
हो,
यो हुनुमा बढी जिम्मेवार चाहिँ को छ? यसले चाहिँ नागरिक, तपाईँले भने जस्तै नागरिकको कर, हामीले तिरेको करको चाहिँ दुरुपयोग भयो भन्नुभयो होइन, यसको जवाफदेही चाहिँ को हुनुपर्छ भन्नु त?
अब म चाहिँ कहाँ के भन्छु भने यसमा त जो जिम्मेवार ठाउँमा छ उसले चाहिँ यसको श्रेय चाहिँ लिनुपर्छ होइन, उसले चाहिँ यसको जस लिनुपर्ने हो। राम्रो गर्दा उसले जस पाउँछ, नराम्रो गर्दा उसले जस उसैले लिनुपर्ने हुन्छ। यसमा चाहिँ अघि भने जस्तै यो राजनीतिक खिचातानी भन्दा पनि कार्यकर्ता पोषणको तिर कुरो गयो क्या। कार्यकर्ता चाहिँ कसले पोस्ने त? अगाडिको एउटा पार्टीले आफ्नो कार्यकर्ता पोसो के गर्यो अथवा उसले आफ्नो फेभरको मान्छेहरूलाई ठेका दियो, शिलान्यास गर्यो, अलिकति काम गरिगयो, त्यस पछाडि उसको आयु सकियो, त्यसपछि फेरि चुनाव भयो, चुनाव भएर अब नयाँ प्रतिनिधि आए, अब उसैलाई त्यही काम पूर्णता दिलाउन गयो भन्दा फेरि उसको कार्यकर्ताले काम पायो नि त। ती काम आफ्नो कार्यकर्तालाई भर्ना गर्नको लागि पनि यो नयाँ शिलान्यास गर्ने परिपाटीको सुरुवात भएको हो कि जस्तो जस्तो लाग्छ मलाई चाहिँ।
भनेको विकास निर्माणका कुरा ल्याउने र कार्यकर्तालाई व्यवस्थापन गरिदिने, आर्थिक व्यवस्थापन भनौँ न।
व्यवस्थापन गर्ने, आर्थिक व्यवस्थापनको आर्थिक पाटोलाई यो मिलाउने जस्तो मलाई चाहिँ लाग्छ।
अरू अरू विषय पनि तपाईँले उठाउने गर्नुहुन्छ कि जस्तो मेची नगरपालिकालाई अहिले तपाईँले समग्रलाई मैले भनिनँ, त्यहाँका गतिविधि, त्यहाँका काम कारवाही, जस्तो भ्यू टावरको कुरा गर्नुभयो, प्यारी भिट्टा बस पार्कको कुरा गर्नुभयो, अब कतिपय सडकका पनि कुरा आइराखिरहेछन् होइन। समग्रलाई हेर्दा यहाँको विकास निर्माण र अरू छिमेकी नगरपालिकाहरूले गरेको विकास निर्माणलाई मूल्याङ्कन गर्दा हाम्रा जनप्रतिनिधिज्यूहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ भन्नु त?
सर्वप्रथम त जनप्रतिनिधिज्यूहरूले चाहिँ त्यो लम्पट कार्यकर्ता हुन्छ नि आसेपासे भनौँ म चाहिँ त्यसलाई सोझो भाषामा चाप्लुसी र आसेपासेको कुरो सुन्नु भएन। स्थलगत रूपमा गएर फ्याक्ट कुरो के हो, आफ्नै पार्टी नागरिकसँग चाहिँ गएर चाहिँ त्यहाँको समस्या बुझ्नुपर्छ, उनीहरूको समस्या के रहेछ, अनि पार्टीको कुरो सुन्ने, पार्टीकै त्यही दुई चारजना कार्यकर्ताको कुरो सुन्ने हो भने चाहिँ यो नगर कहिले बन्दैन होइन।
त्यहाँका नागरिकको
50 देखि अहिलेसम्म बनेको छैन भने अब यो परिपाटी हो भने चाहिँ बन्दैन। उनीहरूले पहिला नागरिकको कुरो सुन्नु पर्यो, समस्या कहाँ छ आफै एकचोटि गएर बुझ्नु पर्यो, पहिलाका जनप्रतिनिधिज्यूहरूले गरेका राम्रा काम छ भने त्यसलाई पूर्णता दिएर जानु पर्यो र नयाँ थपिँदा कुनै अब गर्दाखेरि चुनौती त आउँछ, नयाँ हुँदाखेरि चुनौती आउँछ। अहिले सुन्नमा आएको चाहिँ के छ भने मेची नगरमा जहिले जहाँसुकै गएर जसले सुकै कुनै प्रस्ताव लिएर गयो भने एक नम्बरमा भन्ने शब्द बजेट छैन। अब हाम्रो आकाङ्क्षा चाहिँ अब अरबौँको छ, 10-15 अर्बको छ, त्यसलाई 10-15 करोडमा चाहिँ हामीले पुर्याउनु पर्ने हुन्छ, कसरी यो हामी गर्नै सक्दैनौँ भनेर जुन उनीहरूले जुन भनिरहेका छन्। अब गर्नै सकिँदैन भने त्यो ठाउँ ओगटेर बस्नुभन्दा म चाहिँ के भन्छु भने सम्पूर्ण जनप्रतिनिधिहरूलाई जसले चाहिँ हामी गर्नै सक्दैनौँ यो छ भनेर सिट ओगटेर नबस्नुहोस्, बरु खाली छ भने मान्छेलाई के हुन्छ भने गर्ने मान्छे छैन अनि भएन भन्ने एउटा जस्ता पाइन्छ नि त, ठाउँमा गएर चाहिँ बस्दिने अनि गर्नै सकिएन मात्रै भन्ने। अब बजेटको अभाव हो भने अब आर्थिक मन्दी घोषणा गर्नु पर्यो, मेची नगर नगरपालिकाले यी कामहरू चाहिँ गर्न नसक्नुको कारण यो भनेर एउटा घोषणा गरिदिनु पर्यो, सार्वजनिक गरिदिनु पर्यो, हामीले यो कारणले सकेनौँ भने।
भनेको सार्वजनिक गरिदिनु पर्यो।
तर उनीहरूले चाहिँ के भन्छ भने गर्न पनि खोज्दैछौँ, दिँदैन, कसले दिँदैन त्यो अदृश्य छ। हेर्नु 50 देखि जहिले नगरपालिकाको स्थापनादेखि अहिलेसम्म जहिले सोध्दा जनप्रतिनिधिले के भन्छन् हामीले त गर्ने प्रयास गरिरहेछौँ तर हामीलाई सहयोगै छैन। अब कसको सहयोग छैन त्यो त भन्नु पर्यो नि त जनतालाई। यसरी दोधारमा राख्ने काम चाहिँ गर्नु हुँदैन जस्तो मलाई लाग्छ।
पछिल्लो समयमा त तपाईँले भने जस्तै खोइ कसले असहयोग गरौँ कसले असहयोग गरौँ भन्नुहुन्छ, त्यो असहयोग गर्ने पनि को हो त्यो पनि कसैले देखेको र भेटेको छैन होइन।
देखेको छैन अहिलेसम्म,
अनि त्यो सहयोग गर्ने को हो त्यो पनि त्यो छैन भनेपछि अलिकति अलमलकै अवस्था रहेको छ।
त्यो पनि थाहा छैन।
तपाईँले एउटा गम्भीर विषय उठाउनुभयो कि जस्तो जवाबदेहिता र जिम्मेवारी पुरा गर्न सक्नुहुन्न भने बरु खाली ठाउँ राखिदिनु भनेको जनप्रतिनिधि जो त्यसरी हामी सक्दैनौँ भन्नुहुन्छ उहाँहरूलाई हात उठाइदिनु भनेको।
खाली ठाउँ राखौँ, हात उठाइदिने भने अर्को आउँछ नि त। जस्तै काठमाडौँमा अहिले बालेन आयो, अब बालेनले अब त्यहाँनिर चाहिँ काम अहिले किन गर्न सकिरहेको छ? हिजोको दिनमा पनि त काठमाडौँमा बालेन त थिए नि त, तर किन उसले काम गरेनन् भन्दा ऊ जिम्मेवारी ठाउँमा थिएनन् नि त। अहिले काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहले चाहिँ आफ्नो ठाउँमा एउटा मेयरको पोस्ट पाइसकेपछि त काठमाडौँमा ती कामहरू गरेर चाहिँ अहिले चमत्कार गर्न सफल भए, किनभने ठाउँ पाए। तर हाम्रा अब तिनीहरूले हामीले गर्न सकेनौँ गर्न दिएनौँ भन्ने चाहिँ जवाब दिनु चाहिँ मलाई जहाँसम्म लाग्छ युक्तिसङ्गत छैन। सक्दैनन् भने ठाउँ छोड्दा राम्रो,
भनेको बरु तपाईँहरू खाली कुर्सी खाली
खाली छोड्नुहोस्। अनि मान्छेलाई ढुक्क हुन्छ नि त, कोही छँदै छैन। अब ड्राइभरै छैन भने त गाडीमा को चढ्छ त? अब ड्राइभर भएपछि त आश हुन्छ नि त यसले गन्तव्यमा पुऱ्याउँछ भनेर। हामी प्यासेन्जर भएर गाडीमा चढ्यौँ, तर ड्राइभरले चाहिँ के भन्यो भने म कुदाउनै सक्दिनँ, जाँदै जान्दिनँ, मसँग छैन भनेर स्ट्रिङमा बस्थ्यो भने त अब गन्तव्यमा त हामी पुग्न सकेनौँ। त्यसैले सकिँदैन, गर्न सकिँदैन भने जनप्रतिनिधिले हात उठाएर यी कारणले गर्दा हामीले गर्न सक्दैनौँ र गर्न सकिरहेका छैनौँ, त्यस कारणले हामीले यहाँ छोड्यौँ भनेपछि अब जनता त्यहाँ समस्या लिएर जाँदैनन्, खाली भएपछि को जाने हो?
भनेको बरु तपाईँहरू राजीनामा गरेर छोडिदिनुहोस्।
राजीनामा गरेर हुन्छ के हो उनीहरूको भाषामा त्यसलाई अब नसक्ने भएपछि छोड्दै राम्रो। म चाहिँ थिएँ भने छोड्थेँ कि अब मलाई कुनै जिम्मेवार दिएको छ भने कि त काम गर्नु पर्यो, काम गर्नै दिँदैनन्, सकिँदैन भन्ने ठाउँ पनि रोकट ओगट्ने अर्को केही आउला नि त।
जस्तो यी यावत समस्याको समाधान गर्न त नि नागरिकहरूको तर्फबाट पनि एउटा भनौँ न सुझाव सहितको चाहिँ एउटा दबाब समूह, सुझाव सहित त्यसलाई सकारात्मक रूपमा लिउँ। तपाईँहरूले नगरपालिकामा गएर तपाईँले भन्नुभयो जस्तै विकास निर्माणका कुरा भनेको नागरिकलाई गएर सोध्ने, त्यहाँका स्थानीयलाई गएर सोध्ने, तपाईँहरू एउटा राजनीतिक पार्टी जस्तो नभएर आम जनताका जनप्रतिनिधि बनिदिनुहोस् भनेर तपाईँहरू पनि त जान त सक्नुहुन्छ नि त होइन?
होइन, हामीले नगएको होइन नि त, हामीले धेरै पटक गरेर हामीले लगभग 20-30वटा त वडामै, 20-30वटा नगरमै, जिल्लामा, केन्द्रमा सबैतिर हामीले गर्ने प्रेस विज्ञप्ति बुझाउने भनौँ न, एउटा ध्यान आकर्षण गराउने यी कामहरू चाहिँ हामीले पटक पटक गरिरहेका छौँ। तर उनीहरूले त्यो विषयमा छलफल गर्दा चाहिँ के गर्छन् भन्दा मेची नगरका सीमित शीर्ष नेता जुन चाहिँ अहिले म जन्मेदेखि नै तिनीहरू नै छन्, परिवर्तन भएका छैनन्, तिनीहरूलाई नै बोलाएर तिनीहरूसँगबाट चाहिँ समस्याको हल गर्न खोज्छन्, जसको कारणले गर्दा पनि मेची नगर विकास नभएको। एकचोटि, दुईचोटि, तीन पटकसम्म फेल भइसकेको मान्छेलाई चौथो पटक पनि जाँचमा सहभागी गराउनु अनि यसले चाहिँ फर्स्ट डिभिजनमा पास गरेर अब चाहिँ केही गर्छ भनेर आश राख्नु नै एउटा त गलत छ। त्यस्ता समस्याहरूको बारेमा चाहिँ जुन छलफल चलाइन्छ, अब नागरिक समाजकाबाट यो अगुवाहरूलाई अहिले तपाईँले भन्नुभयो जो हामी पनि एक प्रकारको छौँ, तर हामीलाई कहिले पनि बोलाउँदैनन्।
केही साथीहरू अरू पनि हुनुहुन्छ, हामी मात्रै छौँ, मै मात्रै हौँ भन्न चाहिँ खोजेको होइन। यस्ता गतिविधिमा बोलिराख्ने साथीहरू त देखिन्छ नि।
तपाईँहरूको पनि सल्लाह सुझाव के छ?
सल्लाह सुझाव के छ तिमीहरू पनि आओ भनेर हामीलाई कहिले भन्दैनन्। पहिला उनीहरू कोठामा मिटिङ गर्छन्, अनि कोठामा मिटिङ गरेर उनीहरूले कार्यविधि पनि भित्रै बनाउँछन् अरे, त्यो पनि हामीलाई थाहा छैन। यो बस पार्क दोस्रोचोटि सुरु गर्दा पनि त्यही कार्यविधि पनि बनाएका रहेछन्। मैले सुरु सुरुमा दुई तिनवटा पोस्ट हाल्दा चाहिँ यो एउटा भनौँ हचुवाको भरमा भयो भनौँ, पछि उनीहरूले कार्यविधि बनाएपछि मैले त्यसलाई सार्वजनिक रूपमै विधिवत रूपमै बनाएर समिति चाहिँ बनाएको रहेछ भनेर मैले त्यो भन्नु पनि पर्यो, मैले त्यहाँ भने पनि। तर रिजल्ट के आयो त? केही आएन। अहिले अर्को लेटेस्टमा अहिले फेरि यो रोड नाप्ने काम भइरहेछ, यो रोड विभागले गर्दैछ।
पूर्व पश्चिम राजमार्ग।
त्यसमा पनि मैले केही साथीहरूको फेसबुक सञ्जालमा हेरेँ कि ती नेताहरू त्यहाँ रोड नापिरहेछन्। नेताको काम रोड नाप्ने हो त? सबैतिर तिनीहरू नै बस्नुपर्छ त? त्यहाँ एउटा विज्ञ टोली राखौँ, सम्बन्धित ठाउँका मान्छेहरू राखौँ। अहिले जुन रोड चाहिँ नापेर यो रुख काट्नको लागि जुन ट्याग लगाइरहेको छ, ध्यान दिएर हेर्नुभयो भने यसलाई के छ भने सतीघट्टा रोडलाई चाहिँ जिरो पोइन्टमा, सतीघट्टा रोड जाने जुन बाटोदेखि चाहिँ राजमार्ग जहाँ पर्छ त्यहाँदेखि चाहिँ जिरो पोइन्ट राखेर त्यहाँदेखि काम गर्नको लागि अहिले भत्काउने केही संरचनाहरू हटाउने काम भइरहेको छ। तर वास्तवमा त त्यो त त्यहाँबाट गर्ने काम त होइन। यसलाई गर्नुपर्ने त हामीले त्यो हनुमान मन्दिर अगाडिदेखिको जुन बाटोदेखिको उसले जुन बन्यो देवकोटा पार्क जुन अगाडि छ हनुमान मन्दिर अगाडिदेखिका ती संरचनाहरू ती रोडमा गर्न पर्दैन। ल हामीले मान्यौँ त्यहाँ रोड छँदैछ, किन यत्रो सम्पत्ति किन खेर गर्ने, आखिर त्यो पनि करकै पैसा, त्यो कुरोलाई पनि ल मान्ने हो भने कम्तीमा पनि 25-25 मिटर दुई साइडतिर नापेर ठाउँ त त्यताको पनि क्लियर गर्दा हुन्थ्यो नि त। तर केही त्यहाँ यहाँका मेची नगरका केही अराजक व्यक्तिहरू, भनौँ म चाहिँ अराजक भन्छु, रोड मिचेर अतिक्रमण गरेर खान खोज्नु भनेको अराजकपन हो। त्यो अराजकपनलाई पनि अब तिनीहरूले चाहिँ एउटा भनौँ न आत्मा आलोचना गरेर हामीले गल्ती गऱ्यौँ अथवा के गरेर मिल्यौँ भनेर त्यो त्यहाँबाट सार्ने काम भएको छ। यसको पनि सम्बन्धित पक्षहरूको एकचोटि चाहिँ ध्यान आकर्षण होस् र
भनेको बाटोको जति बाटो छुट्याउनु पर्ने त्यो पनि छुट्याइएको छैन।
छुट्याइएन। जुन हामीले त दाग लाउँदा पनि हामीले हेऱ्यौँ कता गर्दैछन् भन्दा सतीघट्टा रोड जुन जाने बाटो छ त्यसलाई चाहिँ जिरो पोइन्टमा हानेर त्यहाँदेखि चाहिँ रोड बनाउने काम भइरहेछ। मैले कम्तीमा 25 मिटर त खाली त अलिक अगाडिदेखि नै गर्दा त भयो नि त, जहाँदेखि चाहिँ हुनुपर्ने हो हनुमान मन्दिरदेखि त्यो 25 मिटर अगाडिसम्म नाप्ने, त्यहाँदेखि खाली मात्रै गरौँ, लु नबनाउने ठिक छ, त्यहीँदेखि रोड नभत्काउँ त खाली त गर्नु पर्यो नि त।
संरचना नभत्काउँ तर सडक खाली त गर्नु पर्यो।
तर त्यता चाहिँ नगर्ने। अनि रिसिबी त्यागे जस्तै गरेर के गरिएको छ भने तलपट्टि रुखलाई पनि टाँचा हान्ने काम गरेको छ, केही संरचना भत्काइएको छ। तर जुन यो बिचरा ग्यारेजहरू चाहिँ गरेर जुन खाने छन् तिनीहरूकोमा चाहिँ खाल्टो पारेर गाडी नै आवत जावत नहुने गरी अब तिमीहरू चाहिँ यहाँबाट उठ्नै पर्छ भनेर चाहिँ उनीहरूलाई एक प्रकारले रिस पोखे जस्तो जस्तो गरेर चाहिँ कामहरू गरिँदैछ। यो पनि मलाई जहाँसम्म लाग्छ यो गलत छ। यो सबैलाई एउटै नियतले हेर्नु पर्यो, एउटै जुन चाहिँ रोड यदि खाली गर्ने हो भने टार्गेट गर्नु पर्यो। हनुमान मन्दिरदेखि लु 25 मिटर दुई साइड नापौँ, त्यहाँदेखि एक सोह्र भत्काउँ, भत्काउँदै जाँदा जति भाग पर्छ आज सबै भत्काउँ, तर मान्छे विशेष हेर्दै त्यसरी भत्काउनु चाहिँ यो गलत छ। यो
अब नि फणेन्द्रजी, जस्तो कतिपय यी विषयहरूमा तपाईँ खबरदारी गर्नुहुन्छ, सामाजिक सञ्जालबाट व्यक्तिगत रूपमा पनि तपाईँ खबरदारी गर्नुहुन्छ, तपाईँलाई के लाग्छ यो खबरदारी गर्दाखेरि कसैले सुने जस्तो लाग्छ?
होइन, सुन्न त सुनेका छन् नि, नसुनेका भए
होइन, भन्न खोजेको सुनेर भन्यौँ त्यसको प्रतिक्रिया सम्बन्धित निकायले, मैले भन्न खोजेको चाहिँ ल तपाईँहरू पनि आउनुहोस्, तपाईँहरूले त हामीले नदेखेको, हामीले चाहिँ त्यहाँ नसम्झेको कुरो सम्झाइदिनु भयो भनेर यसरी सकारात्मक रूपले तपाईँसँग सल्लाह सुझाव पनि लिन आउनुहुन्छ।
होइन, यस्तो चाहिँ भएको छ। यिनीहरूले यो सुन्छन्, हेर्छन्, सबै बुझ्छन्। डर चाहिँ के छ भने अब यसलाई बोलायौँ भने त अझै जति भइरहेको यति कुरो यसलाई थाहा पाइसकेको रहेछ, यसलाई अहिले हामीले कम्ती खाउँ, यो तरिकाले यसलाई मिलाउँ। अब अर्को जुन यिनीहरूले खाने बाटो भन्छु भने चाहिँ नत्र सार्वजनिक गर्दा भइहाल्थ्यो नि। खाने बाटोमा चाहिँ के गरौँ भन्दा यसलाई चाहिँ अलिकति थाहा नदिकन यस्ता मान्छेहरूलाई चाहिँ नराखौँ है, यिनीहरू चाहिँ अराजक गतिविधि गर्ने हो, यो बाटो चाहिँ फलानु फलानु बाटोबाट गएर हामीले काम सकिसकेपछि मात्रै बाहिर ल्याउने काम गरौँ भनेर यिनीहरू डराउनु चाहिँ डराएका छन्, तर खाने प्रविधि चाहिँ यिनीहरूले रोकेका छैनन्,
होइन, समाजमा भएका विविध पक्ष र विषयका बारेमा सुसूचित गरिदिएर यहाँ यस्तो छ, यहाँ ठिक भयो, यहाँ बेठिक भयो भन्दा कसरी त्यो अराजक हुन्छ त? त्यसलाई त अराजक भन्न मिल्छ मिल्दैन नि।
मिल्दैन। तर हाम्रो भाषामा जो चाहिँ एउटा सचेत वर्ग छ मेचीनगरको, त्यो चाहिँ मेचीनगरको विकास चाहन्छ, त्यस्ता सत्यलाई सत्य भन्न सक्ने मान्छेलाई चाहिँ यहाँनिर चाहिँ अराजक भन्दा रहेछन्।
सत्यलाई सत्य भन्ने मान्छे।
किनभने झुन्ड त्यहाँ एउटा लुट्नको लागि यस्तो झुन्ड देखिएको छ, हात्तीको देखाउने दाँत जस्तै अगाडि फेसमा हेर्नुहुन्छ भने राजनीतिक दलको सर्वदलीय सहमति भन्छ। अब बसपाराको त्यो बन्दा समिति पनि सर्वदलीय समितिमा बन्यो, उद्घाटन पनि सर्वदलीय समितिमै बन्यो, प्रचार प्रसार पनि सर्वदलीय समितिमै गरियो। र अहिले त्यहाँनिर चाहिँ बस पार्क सार्न सकिएन। अनि तिनीहरूले चाहिँ जोस फेरि केलाई भन्छ, अराजकलाई भन्छ। यो अराजक चाहिँ को हो त?
किन त्यहाँदेखि चाहिँ त्यहाँ लान सकिएन त? नगरपालिकाको कमजोरी हो कि समितिको कमजोरी हो कि बा कानुनले नदिएका
आम यहाँका स्थानीयलाई बुझाउन सकिएन कि, जसरी बुझाउनु पर्थ्यो त्यो बुझ भएन कि?
बुझाउन सकिएन कि हो, त्यो भएन कि त्यतातिर उनीहरू जाने होइन। खालि के छ भने मैले अस्ति एउटा स्ट्याटस लेखेर पनि हालेँ, अब 80 सम्मको बजेटमा 12 करोड अगाडि मिडियामै आएको कुरो हो, अगाडि 4 करोड 8 करोड गर्दै 12 करोड, पछि 15 लाख रुपियाँ त्यो चाहिँ हामीले गरेर नगरपालिका हेऱ्यौँ, पछि चाहिँ मर्मत सम्भार कोषमा 15 लाख रुपियाँ आएको रहेछ, त्यो काम भएर उद्घाटनसम्म भयो, फेरि ती सामानहरू हरायो। अब चाहिँ उद्घाटन गर्नु पर्यो भने मलाई नि विशेष यहाँ चाहिँ के छ भने मेरो नेतृत्वमा एउटा समिति बनाएर उद्घाटन गरौँ, 80-81 बजेटमा केही पैसा छुट्याउँ, अनि छुट्याएर त्यो जुन बजेट छुट्याइन्छ बजेटमा उद्घाटन गर्दाखेरि मेचीनगर नगरपालिकाबाट एउटा लेटर प्याड आओस् कि हामीले यो बस पार्क सार्न सकिनौँ र हामीले स्थानीय प्रशासनलाई हामीले जिम्मा लाउँदा प्रशासनले पनि सार्न नसकेकोले अब मेचीनगरमा भएका युवा जनशक्तिले चाहिँ अब यो बस पार्क सार्नुपर्छ भनेर लिखित एउटा हामीलाई लेटर प्याड दिने हो भने हामी यो बस पार्क एक हप्ताभित्रमा हामी सारेर देखाउँछौँ। बिर्ता मोडमा एउटा ट्राफिक उभिँदाखेरि सिधै गएको बस यसो घुमेर त्यो के भन्छ के गिरी बस पार्क त्यता गएर चाहिँ छिर्छ, एउटा मलाई ट्राफिक उभिँदाखेरि भने यहाँ प्रहरी प्रशासन लगाउँदा यहाँ लोक यो गाडी स्ट्यान्डको त्यहाँ सार्न सकिँदैन,
भनेको कतिपय चाहिँ जनतालाई भनेको यहाँको नागरिकलाई यो बस पार्क सार्दाखेरिका राम्रा पक्षहरूका बारेमा बुझाउन नसकेर यो पनि हुन सक्छ नि त, होइन?
त्यो जानकारी नै नसकेको हो, सम्बन्धित मान्छेहरूलाई नराखेर
अरूलाई चाहिँ सरकारवालाहरूलाई बोलाएर भेला बोलाएर अब के गरौँ त भनेर यो सरसल्लाह पनि त गर्न सकिन्थ्यो होला नि त, होइन?
बोलाएर गर्ने यो गर्दैनन्। यिनीहरूले सरसल्लाह गर्दाखेरि त्यही राजनीतिक दलका शीर्ष म जन्मिनुभन्दा अगाडि पनि तिनीहरू नै थिए अरे, अब मैले त सुन्दिनँ, त्यही हो हामीले भोट हालेका, हाम्रा बाबुबाजेले भोट हालेका पनि त्यही छन्, अहिलेसम्म तिनीहरू नै छन्। तिनीहरूलाई चाहिँ अब थपक्क हटाएर पार्टी नहटाउँ, पात्र त हटाउन सकिन्छ नि त। थर्ड जेनेरेसन
होइन, विकास निर्माणका कुरामा पार्टी नै चाहिन्छ भन्ने पनि त छैन होला नि त।
पार्टी नै चाहिन्छ भन्ने छैन, पार्टी नै चाहिन्छ भन्दा पनि ती पात्र त नहुँदा पनि भयो नि त। पात्र चेन्ज गरौँ, पार्टी चेन्ज गर्न सकिँदैन भने पात्र चेन्ज गरौँ भन्ने मेरो भनाइ हो।
अब नि कार्यक्रमको अन्त्यमा तपाईँले एकदमै महत्त्वपूर्ण विषयहरू आज उठाइदिनु भयो। कार्यक्रमको अन्त्यमा यो मेची नगरलाई सुन्दर नगर बनाउने भनेर एउटा अभियान पनि सुरु भइरहेछ, होइन? त्यो अभियानलाई पनि यसैमा जोडौँ। अर्थात् तपाईँ हामीले कल्पना गरेको, हामीले सोचेको यस्तो भइदिए म त्यो नगरको नागरिक हुँ भनेर म गौरवका साथ भन्ने थिएँ, होइन? म मेची नगरवासी हुँ भन्दाखेरि मेची नगरको समग्र विकासका लागि चाहिँ हाम्रा जनप्रतिनिधिज्यूहरूले, हाम्रा राजनैतिक दलका प्रतिनिधिहरूले, हाम्रा नेताहरूले कस्तो भूमिका खेल्ने हुन्थ्यो भन्ने तपाईँलाई लाग्छ?
यो चाहिँ धेरै राम्रो प्रश्न गर्नुभयो। अन्तिममा अब समय पनि थोरै छ, यसमा चाहिँ हामीले के गर्नुपर्छ भने सर्वप्रथम त मेचीनगर नगरपालिकाबाट वार्षिक रूपमा निक्लिने जुन बुलेटिन छ, बुलेटिन त्यो यो आयव्यय भनौँ न, एक प्रकार कार्ययोजना सहित एउटा पुस्तिका निकालिन्छ। त्यो पुस्तिकाबाट चाहिँ के गर्नु पर्यो भन्दा यो झोले झम्टे जुन पाल्ने एउटा छ, अब म मिडियाका साथीहरूलाई एक दिने पत्रकारिता तालिम, एक दिने नेतृत्व विकास तालिम, एक दिने सिलाइ बुनाइ तालिम, एक दिने भनेर जुन चाहिँ प्रत्येक वडाबाट 1-1 लाख र नगरबाट 10 देखि 15 लाख गरेर जुन छुट्याउने परिपाटी छ नि यो सिँगाडे कार्यक्रमहरू, त्यसलाई चाहिँ चटप्प कटप्पै गरिदिनुपर्छ, डिलिटै गरिदिनुपर्छ। कुनै पनि जाति विशेष, कुनै पनि व्यक्ति विशेषको रूपमा यहाँ पैसा छुट्याइराख्नुपर्ने मलाई आवश्यक छ जस्तो लाग्दैन। यसलाई कटौती गर्ने, योबाट जुन बन्ने एउटा फन्ड हुन्छ त्यो फन्डले चाहिँ दिगो काम गर्ने। तालिमै गराउनु छ भने पनि अहिलेको लेटेस्ट तालिम अब सर्भिस गराउनको लागि हामीले स्कुटी, बाइक, गाडीहरू बनाउनको लागि गरौँ, 6 महिना तालिम गराउँ त्यसलाई, एक दिन दुई दिनले के हुन्छ, जीविकोपार्जन गर्न सकोस्।
भोलिका दिनमा जीविकोपार्जन हुन
नगरपालिका स्थापना भएदेखि अहिलेसम्म त्यस्ता तालिममा अस्तिको दिन हामीले यसो बसेर सरदर 25 लाखदेखि 30 लाख वर्षको छुट्याउँदा पनि कति 17 करोड कि कति रुपियाँ चाहिँ छुट्टेको र 17 करोड खर्च गरेर उत्पादन गरेको जनशक्ति खोइ त। हामीलाई चाहिँ वार्षिक रूपमा 50 लाख मात्रै दिने हो भने हामी 20 जना भन्दा बढी चाहिँ यहाँ दक्ष जनशक्ति निकाल्न सक्छौँ भने 17 करोड खर्च गरेको जनशक्ति खोइ त। यहाँ उनीहरूले के गर्छन् भने ब्यानर फेर्ने, तालिम लिने त्यही छन्। महिलाहरू हेर्नु, जुनैमा पनि हामीले 7वटा 8वटा फोटो एकचोटि फेसबुकमा पोस्ट पनि गऱ्यौँ, त्यहाँ चाहिँ 24 जनाहरूलाई तालिम दिँदा रहेछन्। नाम, नम्बर, कन्ट्याक्ट, ती मान्छे बुढाबुढी भइसके, लगभग 20 वर्षदेखि तालिम लिन थालेको, अहिले कोही त हामीभन्दा पनि जेठा छन्, 40, 45, 55, 50सम्मको कोही तालिम लिइरहेका छन्। के तालिम लिएका छन् उनीहरूलाई पनि थाहा छैन। ब्यानर पछाडि फेरिएको फेरियै छ, तालिम लिने क्रम तिनीहरूलाई कटप्प हटाएर नयाँलाई चाहिँ अब हामीले तालिम दिने, तालिम दिँदा 6 महिनाभन्दा सानो तालिमले काम लाग्दैन। त्यो दिँदा पनि बाइक बनाउने, स्कुटी बनाउने, गाडी बनाउने व्यवहारमा उतारिन्छ, त्यस्ता तालिमहरू मात्रै सञ्चालन गर्नुपर्छ, जसले गर्दा एउटा बजेट त्यहाँ नगरमा जो सदुपयोग हुन सक्छ, एउटा त्यो हो।
विविध छन् नि त। सदुपयोग हुन सकोस्।
अनि जुन चाहिँ कार्यकर्ता भर्तीको रूपमा चाहिँ मेची नगरपालिकामा 427 कि 428 जना कर्मचारी छन् भने चाहिँ आवश्यक छ भने तिनीहरूलाई राखौँ, नत्र त तिनीहरूलाई पनि संशोधन गरेर करारमा राखेको र करार पुरा भएका छ भने तिनीहरूलाई अब जुन प्रकृतिले राख्यो त्यही प्रकृतिले मिल्छ भने तिनीहरूलाई हटाएर सीमित आवश्यक मात्रै कर्मचारी राख्नुपर्छ। र यो जुन मेची नगर बनाउनको लागि अहिले भर्खर विजय डालिमीहरूले एउटा चाहिँ पवित्र उद्देश्य लिएर चाहिँ स्थापना गर्नुभएको छ, उहाँहरूलाई चाहिँ मेरो तन मन वचनले सहयोग रहन्छ, धन त मसँग छैन, मेरो साथ सहयोग रहने नै छ। उहाँहरूले जुन अस्ति भर्खरै खानेपानी एउटा कार्यक्रम राख्नुभयो होइन, त्यसमा चाहिँ उपस्थित सबैले साथ सहयोग गर्ने भनेर जाँदै गर्दाखेरि केही साथीहरूले चाहिँ अन्तिममा गएर यो राजनीति घुस्छ, यसमा पार्टी जोडिन्छ कि भन्ने कुरो त्यसो होइन। हामीले मेची नगर बनाउनको लागि वडा प्रत्येक वडाका त्यहाँ जति उपस्थित हुनुहुन्थ्यो वडा अध्यक्षहरूले हाम्रो तर्फबाट पनि सहयोग रहन्छ भन्नुभयो, सहयोग रहनुपर्छ, सबैको सहयोग रहनुपर्छ। र काम चाहिँ यसले कहाँ गर्ने त, कसो गर्ने भनेर चाहिँ सुरुवात गर्नको लागि हामीले त त्यतिखेरै भन्यौँ, यो मिटिङ गर्दैखेरि चाहिँ अलिकति काम हामीले सुरु गरेको भए हुन्थ्यो होइन। अब यो चोटिको 80-81 बजेटमा चाहिँ सम्पूर्ण वडाहरूले पनि केही बजेट छुट्याएर होइन, उनीहरूले पनि ड्राफ्ट गर्छन् होला यो काम गर्ने भनेर, त्यसलाई पनि निरन्तरता लिएर जाउँ। हामी सबैको सादा उद्देश्य भनेको मेची नगर बनाउनु हो। हामीले कुनै राजनीतिक दललाई व्यक्तिगत रिसिभीले गरेर पनि कुनै कुरो भनेको होइन होइन। र पत्रकार साथीहरूलाई पनि हामीले झोले झम्टे भनेर चाहिँ हामीले त्यो पत्रकार इन्सर्ट गर्न चाहिँ खोजेको होइन। तर उनीहरूले चाहिँ के छ भन्दाखेरि आफ्नो भूमिका सबैले आफ्नो आफ्नो ठाउँबाट आफ्नो आफ्नो जिम्मेवारी चाहिँ पुरा गर्दै हुन्थ्यो भन्ने मात्रै हाम्रो आह्वान हो होइन।
जिम्मेवारी पुरा गर्दै हुन्थ्यो भन्ने कुरा।
यति भन्दै मेरो दुई चार शब्द राख्ने एउटा मौका दिनुभयो, त्यसको लागि जीवन सरलाई फेरि पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। नमस्ते।
हुन्छ, यहाँले पनि आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भयो। चौतारी पोस्ट अनलाइनको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ।